जय मसीह। आज 5 अप्रिल 2022 तदनुसार 22 चैत 2078 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सानो बिउ। आज हामी परमेश्वरको वचन लुका 13 18देखि 21सम्म पाठ गर्नेछौँ। तब उहाँले भन्नुभयो, परमेश्वरको राज्य के जस्तो छ? त्यसको तुलना म केसँग गरौँ? त्यो रायोको बिउको एउटा दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो र त्यो बढेर एउटा रुख भयो र आकाशका चराचुरुङ्गीहरूले त्यसका हाँगाहरूमा गुँड बनाए। फेरि उहाँले भन्नुभयो, परमेश्वरको राज्यलाई म केसँग तुलना गरौँ? त्यो खमिर जस्तो हो, जो एउटी स्त्रीले 25 किलो पिठोमा मिसाएर समस्त पिठो खमिरा भइहाल्यो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन मैले स्यान्डविच खाइसकेपछि मेरो हत्केलामा क्रस रोलबाट एउटा अफिमको बिउ देखेँ। म केही बेर सोचेर छक्क परेँ कि त्यो सानो बिउ फुल फुल्नको लागि आवश्यक सबै कुरा त्यसमा समावेश थियो। त्यसले मलाई येशूले भन्नुभएको कुराको बारेमा सोच्न बाध्य बनायो कि धेरै ठुलो र अधिक फलदायी कुरामा कसरी सानो तोरीको दाना बढ्न सक्छ। परमेश्वरको राज्यमा वृद्धि अक्सर एक ढिलो हुने प्रक्रिया हो। हामीले याद नगरेको पनि हुन सक्छ कि जसरी एउटा बिउ फुल फल हुँदै ठुलो रुखमा परिणत हुन्छ, तिनीहरू चमत्कारिक रूपमा वृद्धि भएको कुरा हामीले याद गरेका हुँदैनौँ। परमेश्वरका धेरै चमत्कारहरूले हामीलाई घेरेका छन्। सानो बिउ बढ्नको लागि त्यसले सामान्यतया समय लिन्छ। जब हामी कसैलाई कुनै एक प्रकारले प्रस्ताव गर्न सक्छौँ कि सुन्ने कान वा हाम्रो विश्वासको गवाई वर्षौँपछि मात्र त्यो बिउले फल दिएको मानिएको पत्ता लगाउन र केही कुरा बढाउँछ, जसले तिनीहरूलाई ठुलो सहायता गर्छ। यदि हामीले ससानो भए पनि कुनै बिउ छर्छौँ भने आश्चर्यजनक रूपमा परमेश्वरले ठुला कुराहरू उत्पादन गर्न सक्नुहुन्छ। अरूलाई हामीले दिने प्रतिक्रियाहरूमा राम्ररी विचार गरौँ, किनभने यदि हामी नम्रता र विश्वासका साथ बोल्छौँ र व्यवहार गर्छौँ भने आश्चर्यपूर्ण रूपमा त्यो सानो बिउ वृद्धि भएको कुरामा छक्क पर्दै हाम्रो जीवनमा पनि परमेश्वरले गर्नुभएका कामहरू सहजै देखेर छक्क पर्न सक्छौँ। आमेन। आजको विचार, मेरो विश्वासको सानो बिउबाट परमेश्वरले अचम्मको कुरामा वृद्धि गर्न सक्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामीले सधैँ तपाईँलाई हाम्रो सानो विश्वास दिन इच्छुक हुन सहायता गर्नुहोस्, ताकि हामीसँग जे छ त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। आमेन। आजको लेखिका केरेन बेट, इङ्ल्यान्ड, संयुक्त अधिराज्य। आजको प्रार्थनाको विषय, आज विश्वासको बिउ छर्नेहरूका निम्ति।